प्रमुखज्यूको अध्यक्षतामा उपमेयरज्यू उपस्थितिमा चाहिँ हामीले चाहिँ यो जसरी आज वार्ता गरेर हामीले सहमति गरेका छौँ।
आज साँच्चै जनताको जित भएको छ।
यो मङ्सिरको 1 गतेसम्ममा यी सम्पूर्ण चिजलाई चाहिँ हामीले चाहिँ यो सूक्ष्म रूपमा विश्लेषण त्यो अध्ययन गरेर आउने रिपोर्ट अनुसारले चाहिँ 2 गते रिपोर्ट पेश गर्ने।
सडक पेटी विस्तारको नाममा सडक खुम्च्याउने जुन योजना थियो त्यो हामीले मागे अनुसार हामीले नचाहेको खण्डमा कामबाबा वडा नम्बर 22 भित्रको क्षेत्रमा स्थगित गर्ने।
बालेन शाह चटके मेयर र चिनिकाजीको कुरा भएको बेलामा तपाईँ भिडियोमा पनि हेर्न सकिन्छ। यदि यस 22 वटाका रैठाने युवाहरू नभएको भए त्यो बेला उसले खट्यो, तर उसले खन्यो भने त्यो बेला यहाँ रगतको खोलो बग्थ्यो। राजु पण्डेल, तिमीलाई त च्यालेन्ज हो, आज तिम्रो म भिड्ने, आज भिड्यो भने भोलिदेखि जहाँ भेट्छ त्यही भिड्ने हो। हाम्रो बालेन्द्र शाह अहिले राजपरिवारको शाह भन्नु, फोन गर्दा फोन नउठाउने, भेट्न गयो भने नभेट्ने। यदि बालेन शाहका झोलेहरूले हामीलाई फेरि पनि प्रहार गर्छ भने हामी एक एक हिसाब लिन्छौँ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार मित्रहरूमा म काठमाडौँ महानगर वडा नम्बर 22 र वडाध्यक्ष र व्यक्तिगत रूपमा म न्युरोडवासीको हिसाबले यहाँलाई धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। आज साँच्चै जनताको जित भएको छ र इतिहासमा हामीले जनता हार्दैन भन्ने जुन अध्याय र वाक्य पढेको थिएँ, आज वर्तमानमा पनि हार्दैन र भविष्यमा पनि हार्दैन भन्ने कुरा स्थापित भएको छ। र डेमोक्रेसीमा जनताले चाहेको, जनताले खोजेको र जनताले मागेको मात्रै कुरा पाउनुपर्छ, दिनुपर्छ भन्ने जुन भाष्य छ त्यो पनि स्थापित भएको छ। हामीले न्युरोडमा विकास कसरी गर्ने र सुधार कसरी गर्ने भन्ने प्रसङ्गसँगै चर्चामा आएको सडक र पेटीको सुधारको नाममा हाम्रो व्यापारिक केन्द्र न्युरोडलाई नाकाबन्दी गर्ने उद्देश्यले ल्याएको सडक पेटी विस्तारको नाममा सडक खुम्च्याउने जुन योजना थियो त्यो हामीले मागे अनुसार हामीले नचाहेको खण्डमा कामबाबा वडा नम्बर 22 भित्रको क्षेत्रमा स्थगित गर्ने र अघि हाम्रो वडाध्यक्ष मदनराजजीले भन्नुभयो जस्तै वडा नम्बर 22 को हकमा एउटा कार्यदल बनाएर अध्ययनपछि मात्रै, अध्ययनको प्रतिवेदन अनुसार, अध्ययनको सिफारिस अनुसार मात्रै बनाउनु भन्ने कुरा आज सहमति भएको छ। यसले के हो त भन्दाखेरि कुनै पनि कार्य गर्नु अगाडि अध्ययन गर्नुपर्छ, त्यसको निड एसेसमेन्ट हुनुपर्छ र केही गरी त्यो बनिसकेपछि के हुन्छ भन्ने कुरा पनि अध्ययन गरिनुपर्छ भन्ने कुरा पनि स्थापित भएको छ। त्यो भएको कारणले जनताका आवाजहरू, जनताको माग र आवश्यकताहरूलाई मध्यनजर गरी मात्र विकासको कार्य थालनी गर्नुपर्छ भन्ने कुरा पनि आज स्थापित गर्न हामी सफल भएका छौँ। र आज न्युरोडको जनतालाई घाउ हुँदाखेरि त्यो दुखाइको महसुस गर्दै अहोरात्र खटिनुभएका विभिन्न वडाका साथीहरूलाई सम्पूर्ण न्युरोडवासीको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यो गुण हामी सधैँ सम्झिरहनेछौँ। यहाँहरूले गर्नुभएको साथ, सहयोग र समर्थनलाई न्युरोडवासीले म सम्झिरहनेछु। साथै यो कार्यमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र विभिन्न दलका साथीहरूलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। र साथै यहाँको सामाजिक संस्थाहरूले पनि न्युरोडको यो आन्दोलनमा ऐक्यबद्ध जनाउँदै सहयोग गर्नुभएकोमा धन्यवाद दिँदै भोलिका दिनहरूमा यो सहमति, यो सम्झौतामा केही तोडमोड भयो र सम्झौता पालना भएन भने पनि यहाँहरूले म सम्झिनेछु। त्यो बेला पनि यहाँहरूको यस्तै खालको साथ, सहयोग र समर्थनको अपेक्षा गरेको छु। र पुनः एकपल्ट यो न्युरोडको यो आन्दोलनमा सहभागी हुनुभएका सम्पूर्ण जनतामा पुनः एकपल्ट धन्यवाद दिँदै यो कार्यक्रम यही टुङ्गिएको र यो समाप्त भएको घोषणा गर्न चाहन्छु।
मेरो साथीले बिस्तारै भन्छन्, म बिस्तारै बोल्ने मान्छे नै होइन, बोलेपछि गोली जस्तो बोल्ने मान्छे। मलाई लाग्छ हिजो अस्ति आजभन्दा 4 दिन अगाडि हजुरहरूले देखायो होला, उता 24 वटामा पेटी ठुलो गर्यो, ठिक छ। हिजो हामीले विरोध गरेको थियौँ, आज हाम्रो सहमति अनुसार उनीहरूले गरे गर्यो, तर हामी गरिदिँदैनौँ भनेर हाम्रो सहमति भएको थियो। मेयर बालेन शाह चटके मेयर र चिनिकाजीको कुरा भएको बेलामा तपाईँ भिडियोमा पनि हेर्न सकिन्छ, जसको वडामा गर्न मन लाग्छ गर्ने, जसको वडामा गर्न मन लाग्दैन नगर्ने। अनि त्यस्तो सहमति, भद्र सहमति भएर पनि अनि 24 वडामा सकेर यहाँ चाहिँ नि 23 र 22 को बिचमा खन्नलाई आयो अस्ति 5 दिन अगाडि। यदि यस 22 वडाका रैठाने युवाहरू नभएको भए त्यो बेला उसले खट्यो, तर उसले खन्यो भने त्यो बेला यहाँ रगतको खोलो बग्थ्यो। किन हामी 100 200बाट 150बाट युवाहरू राजु पाण्डे जो हाम्रो माना खान्छन्, हामीले तिरेको कर खान्छन्, करबाट तलब खान्छन्, उसको नेतृत्वमा 100 जना जति नगर प्रहरी आयो। त्यसमा पनि नपुगेर 200 जना लाला बालाहरू, किन लाला बाला, 17-18 वर्ष उमेरका भर्खर नगर प्रहरीमा जागिर खाएकाहरू 22 वटाका रैठानेहरूलाई दबाउनलाई हामीसँग भिड्नलाई ल्यायो। मैले त भन्ने थिएँ राजु पाण्डे, तिमीलाई त च्यालेन्ज हो, आज तिम्रो म भिड्ने, आज भिड्यो भने भोलिदेखि जहाँ भेट्छ त्यही भिड्ने हो तिमीसँग भनेर। यो भनेको हाम्रो रैठाने ठाउँ हो। अब धेरै त के कुरा गरौँ होइन, अब एक अलिकति मेयर साहबको 2 मिनट कुरा गरौँ होइन। अब हाम्रो बालेन्द्र शाह अहिले राजपरिवारको शाह भनेर रुचाउँछन् उहाँले। फोन गर्दा फोन नउठाउने, भेट्न गयो भने नभेट्ने, सबै सञ्चालन व्यञ्जनकार कुमार व्यञ्जनकारले गर्छन्। हजारवटा फेक आइडी राखेर हामीलाई प्रहार गर्छ। हजारवटा फेक आइडी राखेर प्रहार गर्छ। हेर्नुहोस्, हामी भनेको सम्पदामा चलिरहेको सेभ नेवा भ्याली नेवा उपत्यका बचाउ भनेर चलिरहेको मान्छे, रानी पोखरी बचाएको मान्छे हामी भनेर गौतम हामी काष्ठमण्डप जोगे रिबिल्ड गरेको मान्छे। अनि हामीले त्यही चटके मेलको पिएले बजेट राखिदिन्छु फाइल ल्याऊ भनेर प्रक्रिया पुऱ्याएर 22 वटाका वडा अध्यक्षले सिफारिस गरेर हामीले बजेट माग्न जाँदा हाम्रो फाइल त्यसै राखेर अनि बाहिर प्रचार गर्छन्, सम्पदाको काम गर्दा पैसा चाहिने भनेर। अफिसमा दिएको फाइल बाहिर ल्याउन मिल्छ? हामी विनम्र अनुरोध गर्छौँ, फेरि पनि हामी विनम्र अनुरोध गर्छौँ बालेन्द्र शाहलाई। हेर्नुहोस्, तपाईँ हामीसँग वार्ता गरेर हाम्रो एक आपसमा वार्ता गरेर समाधान गर्नुहुन्छ भने हुन्छ भने गर्नुहोस्, नभयो भने हामी पनि त्यसै चुप लाग्नेवाला छैन। यदि भन्दै यदि बालेन शाहका झोलेहरूले हामीलाई फेरि पनि प्रहार गर्छ भने हामी एक एक हिसाब लिन्छौँ।
त्यो जुन काम भएको थियो त्यसलाई सम्पन्न गराउने र त्यो सम्पन्न गरिसकेपछि त्यस क्षेत्रकोमा त्यो बाटो पेटी बढाएर बाटो साँघुरो गर्दाखेरि त्यसले पार्ने आर्थिक, सामाजिक, सांस्कृतिक र यो ट्रान्सपोर्टेसन जुन चाहिँ यो धुवाँ, यो गाडी चाहिँ आवत जावतमा र जुन चाहिँ पैदल यात्रीहरूलाई त्यसले पार्ने प्रभावको विषयमा चाहिँ त्यो अध्ययन गर्ने एउटा भयो। त्यसपछि दोस्रो नम्बरमा हामीले ती अघि भने जस्तै त्यो 4-5 वटा विषय जुन चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक यो भनौँ अब हिँड्ने बटुवाहरूको लागि सम्बन्ध हुने र ट्रान्सपोर्टेसनमा हुने विभिन्न समस्याहरूको विषयमा चाहिँ अध्ययन गरेर त्यो रिपोर्ट अनुसारले चाहिँ कसो के आउनु कस्तो गरेर गरेर अगाडि बढ्ने भन्ने सवालमा प्राप्त हुने रिपोर्ट अनुसारले चाहिँ फेरि आज बसेका समिति, विशेष गरी आज प्रमुखज्यूको अध्यक्षतामा हामीले प्रशासकीय प्रमुख उपमेयरज्यू, त्यसपछि वडा नम्बर 17 का वडाध्यक्षज्यू, वडा नम्बर 32 का वडाध्यक्षज्यू, वडा नम्बर 15 का वडाध्यक्षज्यू र 22 र 23 का वडाध्यक्षज्यू समेतको उपस्थितिमा चाहिँ हामीले चाहिँ यो जसरी आज वार्ता गरेर हामीले सहमति गरेका छौँ, यही टिमले नै यो मङ्सिरको 1 गतेसम्ममा यी सम्पूर्ण चिजलाई चाहिँ हामीले चाहिँ यो सूक्ष्म रूपमा विश्लेषण त्यो अध्ययन गरेर आउने रिपोर्ट अनुसारले चाहिँ 2 गते रिपोर्ट पेश गर्ने र अघिको भनेको चाहिँ त्यो टिममा बसेर फेरि छलफल गरेर कुन मोडेलबाट कसरी अगाडि बढ्ने भन्ने सवालमा चाहिँ फाइनल गर्ने भन्ने एउटा चाहिँ राखेका छौँ। त्यो समितिमा चाहिँ अब जुन चाहिँ बन्ने यो अध्ययन टोली जुन चाहिँ हामीले बनाउने चाहिँ हामीले परिकल्पना गरेका छौँ, त्यो समितिको संयोजकमा सिपिसीका उपाध्यक्ष के राजभण्डारी, सुमन राजभण्डारीको अध्यक्षतामा अनि निर्माण विभागका विभागीय प्रमुख सुरज शाक्य उहाँको सदस्य सचिवको रूपमा रहने हुन्छ भने वडा नम्बर 22, 23 र 24 का वडा अध्यक्ष त्यसको समितिका सदस्य र वडा नम्बर 22 ले विषय ज्ञान भएका 2 जना प्रतिनिधि, वडा नम्बर 23 ले विषयमा ज्ञान भएका 1 जना प्रतिनिधि र वडा नम्बर 24 ले विषयमा ज्ञान भएका प्रतिनिधि 1 जना गरी 4 जवान थप चाहिँ हामीले त्यसमा चाहिँ सदस्यको रूपमा चाहिँ हामी नियुक्ति गर्छौँ र 4, 3, 7, 7 र 2 भन्दाखेरि 9 सदस्य त्यो कार्यदलबाट चाहिँ अघि भने जस्तै त्यो विभिन्न विषयमा यो सर्वे गरेर त्यो अध्ययन गरेर त्यसबाट आउने रिपोर्टको आधारमा चाहिँ मङ्सिर 2 गते हामी अन्तिम रिपोर्ट चाहिँ हामी चाहिँ काठमाडौँ महानगरपालिकामा हामी बुझाउनेछौँ। र त्यो अघि भने आज छलफलमा बसेका जो विभिन्न प्रतिनिधिहरूको समितिले फेरि त्यसलाई चाहिँ छलफल गरेर एउटा अन्तिम निचोड निकालेर त्यसपछि चाहिँ त्यही अनुसारले चाहिँ अब सबैले यो 23 तिनै वडाका वडा जन हामी स्थानीय र सबैको चाहिँ अब चाहिँ त्यहाँ आउने रिपोर्टलाई चाहिँ हामी सार्वजनिकरण गर्ने पनि हामी चाहिँ कोसिस गर्नेछौँ। त्यो सार्वजनिकरण गरिसकेपछि सबैबाट जनअनुदान भइसकेपछि मात्र हामी त्यसपछि चाहिँ समितिमा पेश गरेर प्रमुखलाई चाहिँ पेश गरेर त्यो अनुसारको चाहिँ छलफलबाट आएको निचोड अनुसारले चाहिँ कार्यान्वयनमा जाने भन्ने कुरा चाहिँ विशेष गरी आज चाहिँ यो छलफलको निचोड र सहमति यसरी भएको कुरा चाहिँ म यहाँलाई चाहिँ जानकारी गराउँदै अरू के भन्नु छ?